नमस्कार, म अर्जुन ज्ञवाली। नेकपा मसाल राष्ट्रिय जनमोर्चाका नेता चित्रबहादुर केसीको यो अहिले एउटा विवादास्पद उहाँले अभिव्यक्ति दिएपछि त्यो धेरै चर्चा र परिचर्चामा छ। विशेष गरेर उहाँले 36 वर्षको यो कुशासन, विशेष त 46 सालपछि जब नेपालका राष्ट्रिय उद्योग धन्दाहरू निजीकरणका नाममा ध्वस्त गरिए उदारीकरणको ब्यानरबाट, त्यसपछि नेपालका युवाहरू वैदेशिक रोजगारमा जान बाध्य भए र यति बेला करिब 20-22 लाखको हाराहारीमा खाडी क्षेत्रमा छन् भने त्यस्तै लाखौँ युवाहरू अन्यत्र पनि छन्। उहाँले यो अहिलेको निर्वाचन परिणाम फागुन 21 को निर्वाचन परिणामलाई लिएर उहाँले के अभिव्यक्ति दिनुभयो भने विशेष त विदेशमा रहेका युवाहरू सबैलाई सिआइएले कब्जा गरेर घन्टीमा भोट हाल्न लगाएर उनीहरूले सबै घर परिवारलाई घन्टीमा भोट हाल्न लगाएको हुनाले यो परिणाम आयो र यो सबै सिआइएले कब्जा गर्यो भनेर उहाँले त्यो विवादास्पद एउटा अभिव्यक्ति दिनुभयो। अब इतिहासलाई हेर्दा कम्युनिस्ट ब्यानरभित्र चित्रबहादुरजी सोझै हो मान्छे, किनभने उहाँले अब मोहन विक्रमको एउटा कार्यकर्ताको रूपमा काम गर्नुभयो। उहाँलाई हेर्दा हामीले मोहन विक्रम सिंहको पृष्ठभूमि र उहाँको कार्यकर्ताको रूपमा हेर्नुपर्ने हुन्छ। उहाँ आफै पनि भारतीय खुफिया एजेन्सी र स्वयं रिमको संस्थापक सदस्य नेकपा मसाल, जो रिम नै सिआइएले गठन गरेको थियो, त्यसको अध्यक्ष बब अबाकियन 1984मा गठन भएको रिमको संस्थापक सदस्य नेपालबाट नेकपा मसाल थियो र त्यो पार्टीको व्यक्ति नै चित्रबहादुरजी हुनुहुन्छ। अब बब अबाकियन अमेरिकन नागरिक थिए। त्यो माओवादको आवरणमा सिआइएले जसरी तालिबान जो इस्लामिक अतिवादका आवरणमा सिआइएले चलाएको थियो, जस्तो जेहादी मुस्लिमहरू जसरी सुन्नी मुस्लिमहरू सिआइएले चलाएको थियो, त्यसै गरी माओवादको आवरण रिमको ब्यानरभित्र माओवाद पनि के भन्दा सिआइएले चलाएको थियो र त्यो रिमको सदस्य स्वयं नेकपा मसाल थियो र स्वयं त्यसको नेकपा मसालको नेता चित्रबहादुर के.सि हुनुहुन्थ्यो। त्यसले सिआइएले प्रयोग गरेको पात्र पनि हो चित्रबहादुर के.सि। त्यसले उहाँहरूले आफ्नो अनुहार कसरी हेर्नु भएको छ। त्यति मात्र होइन, जस्तो बीपी कोइरालाले राजा राष्ट्रियता राजनीतिमा पनि उहाँको उल्लेख छ। अब त्यो उहाँको टेप रेकर्ड, गणेशराज शर्माले लिएको अन्तर्वार्ताको टेप रेकर्ड, अब त्यो पुस्तकमा प्रश्न छ, त्यो तपाईँहरूले बजारमा पाउन सक्नुहुन्छ। पुष्पलाल र मोहन विक्रम भनेको भारतीय एजेन्सीले संरक्षण गरेका मान्छे हुन् भनेपछि अब मोहन विक्रमको कार्यकर्ता हुन् चित्रबहादुर के.सि, संरक्षण गरेका मान्छे हुन्। यिनीहरू भन्दा आफूलाई एकदम क्रान्तिकारी भन्छन् होइन, अब मार्क्सवाद, लेनिनवाद, माओ विचारधारा आदि भन्छन्, तर यिनीहरू वास्तविक भारतीय सरकारद्वारा संरक्षित हुन्। पनि चित्रबहादुर आफै रिमसँग जोडिएर अमेरिकनसँग र यता इन्डियनसँग दुवैसँग जोडिएर काम गरेका पात्र हुन्। अनि उहाँलाई मोहन विक्रम सिंहलाई जस्तो त नभनौँ, किनभने उहाँ मोहन विक्रम सिंहको कार्यकर्ता भएर काम गर्नुभयो होइन, सधैँ वफादार रहेर काम, मोहन विक्रम सिंहको वफादार एउटा सिपाहीको रूपमा काम गरेको हुनाले उहाँले स्वयं र सिआइएको काम गर्नुभयो। जस्तो उहाँहरूको पृष्ठभूमि भनेको चौथो महाधिवेशन हो। जस्तो उहाँका जस्तो प्रचण्ड बाबुरामहरू सबै उहाँका चेला चपेटाहरू हुन् होइन। जस्तो उहाँहरूको हिजोको राजनीतिक पृष्ठभूमि भनेको अखिल भारत नेपाली एकता समाजबाट हो। जस्तो अहिले उहाँले खाडीमा गएकाहरूलाई जो आरोपित गर्नुभयो, यो आम खाडीमा गएका रोजगारीमा गएका युवाहरूले यो बुझ्न जरुरी छ। चित्रबहादुर केसीको यो अभिव्यक्तिलाई उनी आफै सबैभन्दा बढी प्रयोग भएका व्यक्ति हुन् मोहन विक्रम र चित्रबहादुर के.सि। अब जस्तो अहिले खाडीमा युवाहरू गए, पहिला भारतमा रोजगारीको लागि जाने चलन, त्यसमा अखिल भारत नेपाली एकता समाज भन्ने थियो, त्यो चित्रबहादुरको पार्टीको एउटा सङ्गठनको रूपमा। अब वास्तवमा त्यो मसालको सङ्गठन पनि अखिल भारत नेपाली एकता समाज त्यसको जगबाट बनाइएको थियो। यस अर्थमा चित्रबहादुर के.सि वा उहाँको पार्टीले रको काम गरेको चाहिँ के भन्दा मान्नुपर्ने हुन्छ। र त्यो कसरी पुष्टि हुन्छ भने 46 सालमा बहुदल आयो, 48 सालमा संसदीय निर्वाचन भयो। तपाईँहरू यो बुझिराख्नुहोस् है, चित्रबहादुर के.सि कति अथवा मोहन विक्रमहरू कसरी इन्डियन एजेन्सीको काम गरेका छन्, कसरी यिनीहरूले सिआइएको काम गरेका छन् कम्युनिस्ट आवरणभित्र। जसरी जस्तो माओवादी सीमापार आतङ्कवाद जस्तै उनीहरूले पनि के भन्दा सीमापार मिसन चाहिँ यहाँ चलाए। 48 सालमा पहिलो संसदीय यो दोस्रो संसदीय निर्वाचन भयो, पहिलो त 15 सालमा भएको भयो। त्यस्तो एउटा सर्वेक्षण, त्यो साथी अहिले अमेरिकामा हुनुहुन्छ, पहिला मानवाधिकार सङ्गठनको अध्यक्ष पनि हुनुभएको हो। एउटा प्रसङ्गवश उहाँले भन्नुभएको थियो, यो लोकराज बरालकोमा मिटिङ बसेछ, मिटिङ बसेपछि उनीहरूले सर्वेक्षण गरे होइन। सर्वेक्षण गर्दाखेरि मेजोरिटी वामपन्थीहरूको आउने भयो, वाम मोर्चाको आउने भयो। त्यसैले उनीहरूले के गर्यो भन्दा अब के गर्ने त भन्दाखेरि पश्चिममा प्रभाव चित्रबहादुर मोहन विक्रम सिंहहरूको थियो, पश्चिम नेपालमा नेकपा मसालको प्रभाव थियो। उनीहरूले मोहन विक्रम चित्रबहादुर केसीहरूलाई बहिष्कार गराउने, त्यो बहिष्कार गराइसकेपछि मेजोरिटी काङ्ग्रेसको आउँछ भन्ने निष्कर्ष निकालिसकेपछि 48 सालको चुनाव बहिष्कार गरे चित्रबहादुर केसीहरूले। र जहाँ चित्रबहादुर के.सि अर्थात् मोहन विक्रमहरूको मसालको बाहुल्यता थियो त्यहाँ कङ्ग्रेसले जित्यो। जस्तो अर्घाखाँचीमा चित्रबहादुरकै जिल्ला बागलुङमा त्यति बेला काङ्ग्रेसले जित्यो दुईटै सिट, जस्तो प्युठानमा होइन, जस्तो गुल्मीको 3 नम्बर क्षेत्रमा त्यहाँ मसालको प्रभाव थियो, जस्तो कपिलवस्तुमा मसालको प्रभाव थियो, कैलालीमा प्रभाव थियो। सम्भवतः त्यो चुनाव उनीहरू भाग लिएको भए 20-22 सिट जित्थ्यो होला। त्यो किन गरिएको थियो भन्दा त्यो भारतीय खुफिया एजेन्सीले काङ्ग्रेसको मेजोरिटी पुर्याउनको निमित्त उनलाई बहिष्कार गराएको थियो। तर उनले नारा के दिएका थिए भन्दा यो संसदीय चुनाव धोका हो, संविधान सभा हुनुपर्छ भनेर त्यसरी बहिष्कार गरेको थियो मसालले। त्यसकारण चित्रबहादुर के.सि यसरी र उनको पार्टी अर्थात् मोहन विक्रम सिंह चित्रबहादुर केसीहरू भारतीय खुफिया एजेन्सी रले कम्युनिस्ट ब्यानरबाट यसरी प्रयोग गरेका पात्र पनि हुन्। फेरि हुन्छ अब 48 सालको संसदीय चुनाव बहिष्कार गरे, अब 49 सालमा फेरि तपाईँको स्थानीय चुनावमा राष्ट्रिय जनमोर्चाको तर्फबाट भाग लिए। अब 48मा बहिष्कार गरेकोले 49मा भाग लिनुको औचित्य के थियो? अब फेरि काइते कुरा त यिनीहरूले जानेका छन्, हेर्नुहोस्, अमेरिकी साम्राज्यवाद भनौँ, भारतीय साम्राज्यवाद विस्तारवाद भनौँ, यो के भन्दा कार्यनीति यो प्रयोग हो भन्यो होइन, मान्छेलाई अल्मल्याउने कुराहरू, शाब्दिक कुराहरू, यो त्यो किसिमको सङ्गठन हो। र यो स्पष्टत रले भारतीय खुफिया एजेन्सी र अमेरिकी खुफिया एजेन्सी सिआइएले जस्तो यो संविधान सभाको एजेन्डा यो 18 सालदेखि नै चित्रबहादुर मोहन विक्रमहरूले बोकिराखे। जस्तो 48 सालको संसदीय चुनाव बहिष्कार गरेर काङ्ग्रेसलाई मेजोरिटी पुर्याउँदा पनि उनीहरूले संविधान सभाकै नारा दिए। जब पछि माओवादी हिंसामा गयो त्यो रिमले मेम्बरसिप पनि माओवादीलाई दियो र संविधान सभाको नारा पनि उनीहरूले बोके माओवादीले, होइन। र यो एजेन्डा वास्तवमा 18-17 सालपछि दरभङ्गामा कम्युनिस्ट पार्टीको सम्मेलन भयो, त्यसमा तिनवटा एजेन्डा पेश भए। एउटा पुष्पलालको संसद पुनर्स्थापना, यो चित्रबहादुर के.सि मोहन विक्रम सिंहहरूको, चित्रबहादुर के.सि मोहन विक्रम सिंहसँग भएको हुनाले मैले यसरी जोडेको, उनको संविधान सभा र केशरजङ रायमाझीको प्रजातन्त्र पुनर्स्थापना। त्यो संसद पुनर्स्थापना र संविधान सभा त्यो सिआइएको नारा थियो, त्यो ऋषिकेश शाहले बकाइदिएका थिए त्यो एजेन्डा, जो नेपाल मानवाधिकार सङ्गठनका संस्थापक अध्यक्ष हुन्, सिआइए एजेन्ट, जसले कोलम्बो प्लान अन्तर्गत बाबुरामलाई जवाहरलाल नेहरू युनिभर्सिटी हुँदै भारतीय खुफिया एजेन्सीसम्म पुर्याए, होइन, जसको कार्यालय अहिले पनि अनामनगरमा छ। यो पृष्ठभूमि हो चित्रबहादुर केसीको। त्यसकारण चित्रबहादुर के.सि आफै पनि सिआइए र र मार्फत प्रयोग भएको व्यक्ति हो।
होइन, उहाँहरूले कम्युनिस्ट ब्यानर तपाईँको झन् ओढ्दैमा उहाँहरूलाई एकदम क्रान्तिकारी मान्ने। अब यो हिजोको युग त छैन नि, हिजोको त्यो भारतमा लाउरेहरूलाई क्रान्तिका कुरा देखाएर अखिल भारत नेपाली एकता समाजको नाममा ठगे जस्तो, अथवा बागलुङतिरका सोझा साझा गुरुङ मगरहरूलाई एकदम क्रान्तिका नारा देखाएर झुकिया जस्तो, होइन, यो युग त छैन नि। यो त के भन्दा अब अहिलेको युग त मान्छेले त्यसको रिजन खोज्छ नि, त्यसको कारण खोज्छ नि, होइन। अहिलेको युग त त्यसरी झुक्याएर झुक्ने युग त छैन। त्यस्ता दुई चारजना जार्गनका पछाडि हिँड्नेहरू त संसारमा रहिरहन्छ, त्यो एउटा पार्ट हो। यो यति खतरनाक गिरोह यो विशेष त चित्रबहादुर र मोहन विक्रम सिंहको। तपाईँलाई त्यति मात्रै होइन, यो बेला बेलामा नेपालमा तपाईँको बौद्ध जन्मस्थलको विषयमा जस्तो मोहन विक्रम घरती र चित्रबहादुर के.सि भनेका कति खतरनाक रका एजेन्टहरू हुन् भन्ने कुरा म यहाँनिर तपाईँहरूलाई बताउँछु। म यी एजेन्ट हुन् भन्ने कुरा अर्जुन गेवालीले तथ्यका आधारमा बोल्छ, कथ्यमा होइन। होइन, अर्जुन गेवाली कहिले पनि के भन्छ कथ्यमा बोल्दैन, यी दुइटै एजेन्ट हुन्, होइन। किनभने अब मोहन विक्रमको हली भएर काम गरिसकेपछि त चित्रबहादुरको पनि त्यही हो धन्दा। त्यसकारण चित्रबहादुर के.सि जस्ता बेकुफहरूले र यस्ता बेकुफलाई नेता मान्नेहरू, यस्ता बेकुफलाई इमान्दार देख्नेहरू, राष्ट्रवादी देख्नेहरूले पहिला आफ्नो अनुहार हेर्नु, होइन। यो किनभने तपाईँले जस्तो यो 62-63 पछि मोहन विक्रम घरतीले नागरिकता लिए, किनभने अब चित्रबहादुर त के हो, एउटा मोहन विक्रमको हली गोठालोको रूपमा काम गरेका त हुन्, उनको कुनै आफ्नो विचार सिचार केही पनि छैन। त्यस बापत उनी उप प्रधानमन्त्रीसम्म बन्न पुगे एउटा संयोगले। उनले नागरिकता लिए, मोहन विक्रम घरतीले 62-63मा लिए। उनी संसारभरि घुमेका छन्, किन चित्रबहादुर त त्यही पार्टीको नि त, उनले नागरिकता त 62-63मा मात्रै लिए। जस्तो उनी रिमको सम्मेलनमा पनि गएका छन्, उनले भारतीय पासपोर्ट प्रयोग गरेर उनी हिँडे। भने भारतीय पासपोर्ट मोहन विक्रम घरती जस्तो सिंह अब रिमको संस्थापक सदस्य, उनले लिने पासपोर्टको बारेमा अथवा उनले लिएको भारतीय रासन कार्ड अर्थात् त्यसको बारेमा के इन्डियन खुफिया एजेन्सी जानकार थिएन भन्ने कुरा हुन्छ? त्यो अहिले गहिले मान्छेको भए त तपाईँ सामान्य मान्छेको भए ल छोड्नुहोस्, होइन, त्यो त जानकार थियो। उनले नागरिकता के लिए भन्दा 62-63मा लिए, होइन। एउटा भने उनले संसारभरि हिँड्दा कुन देशको पासपोर्ट प्रयोग गरे? भारतको प्रयोग गरे। भने भारतीय खुफिया एजेन्सीको नभइकन रिमको संस्थापक सदस्यलाई भारतले घुम्न दिन्छ भने चित्रबहादुर के.सि त त्यही मोहन विक्रमकै कार्यकर्ता। यसरी प्रयोग भएका पात्र हुन् उनी, होइन। अब जस्तो तपाईँको यो लुम्बिनीको विषयमा इन्डियनहरूले जहिले पनि प्रोपागन्डा गर्छन्, नक्कली लुम्बिनी बनाएका छन्। अब एउटा मात्र उनीहरूले बनाउन नसकेको, एउटा उनीहरूले बनाउन नसकेको के बनाउन सकेनन् भने तपाईँ तिलोरा कोटबाट जाँदा हेर्दा पनि गौतम बुद्धको राजधानी हिमाल देखिन्छ, लुम्बिनीबाट हेर्दा पनि हिमाल देखिन्छ, गौतम बुद्धको राजधानी तपाईँको रामाग्राम नवलपरासीबाट हेर्दा पनि हिमाल देखिन्छ। हेर्नुहोस्, मौसम सफा भएको अवस्थामा कैलाश पर्वत, तर नक्कली बनाएको लुम्बिनीबाट त हिमाल देखिएन, अरू त सबै इन्डियनले नक्कली बनाए। मोहन विक्रम घरतीले के लेखे भने यो 2059 मलाई लाग्छ फागुन 29 या चैतको है, 2059 साल कन्फर्म हो, फागुन हो पनि हो, फागुन या चैत महिनाको कान्तिपुरमा उनको एउटा आर्टिकल आयो, त्यो पहिला हाँकमा छापियो, गौतम बुद्ध उडिसामा जन्मेका थिए भनेर। हेर्नुहोस् है, हिन्दी भाषालाई राष्ट्रभाषा बनाउनु पर्छ, गौतम बुद्ध उडिसामा जन्मेका थिए भनेर आर्टिकलले लेखेको छ। मैले यो तपाईँहरूले अहिले पनि लाइब्रेरीमा गएर खोज्न सक्नुहुन्छ। यो ऋषिराज बराल, डाक्टर ऋषिराज बराल, अनिल शर्मा बिरही र महेश्वर दाहालले सम्पादन गरेको एउटा किताब छ। यो मार्क्सवाद र के भन्ने उहाँहरू तिनजना त्यसमा हुनुहुन्छ। त्यो उहाँहरूले त्यो पुस्तकमा उहाँले त्यो रेफरेन्ससहित राख्नु भएको छ डाक्टर ऋषिराज बरालले।
यो तहसम्मको एजेन्ट मोहन विक्रम घरती हुन् भने त्यसको तपाईँको के भन्दा मोहन विक्रम सिंहको एउटा वफादार कारिन्दाको रूपमा चित्रबहादुर के.सि.ले काम गरेका हुन्। त्यसले यिनीहरूको अमेरिकी साम्राज्यवाद, भारतीय विस्तार, यो त यिनीहरूको जार्गन हो होइन। मोहन विक्रम र पुष्पलाल इन्डियन गभर्मेन्टले, इन्डियन इन्टेलिजेन्स एजेन्सीले संरक्षण गरेको कुरा त बीपी कोइरालाको राजा राष्ट्रियता राजनीतिमा पनि छ। यहाँ त मान्छेले गहिरिएर हेर्दैन कि जार्गनमा हिँडिया हुन्छ, यहाँ पुष्पलाल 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 भनेर हिँडिरहेको छ है। त्यसले त्यस्तै तपाईँको अर्को छ यो जस्तो 62-63 पछि एउटा यो यहाँ हिन्दी भाषालाई राष्ट्र, जबकि नेपालमा हिन्दी भाषी नै छैन। जस्तो मिथिलामा मिथिला भाषी छ। अब तपाईँ अलि उता जस्तो जनकपुरतिर जाने हो भने मिथिला सभ्यता भयो, अब यता लुम्बिनीतिर जाने हो भने अवधि छ होइन। जस्तो हामीकोमा के भन्दा थारूहरू छन्, यहाँ त हिन्दी त छैन नि त। अब यो कति खतरनाक हो भने मोहन विक्रम घरती र चित्रबहादुर के.सि भनेको त्यति बेला उनीहरूले एउटा 62-63 पछि एउटा कुरा उठाए। उनीहरूले 2058 सालको जनगणना अनुसार जम्मा 0.47, किन हामी बोल्दाखेरि डाटाको आधारमा बोल्नुपर्ने हुन्छ, 0.1% पनि छैन क्या, आधा पर्सेन्ट पनि छैन। 0.47% नेपाली बोल्ने मात्र नेपालमा हिन्दी भाषी 58को जनगणनामा थियो। अब यसलाई जब कि हिन्दी, किन यहाँ त हिन्दी बोल्ने त छैन, मैले भने नि। अब तपाईँ जानु के भन्दा जनकपुरमा जानुहुन्छ भने उनीहरू मिथिला, यतातिर जानुहुन्छ भने अवधि, हाम्रो चाहिँ थारू होइन, जस्तो त्यो हो नि त यहाँको लोकल त तराईको त। अनि त्यो हिन्दी बोल्ने भनेको त 58 सालको जनगणनामा आधा पर्सेन्ट पनि छैन, 0.47% छ त्यो रेकर्डमा हेर्नुहोस्। अब यो हिन्दीलाई नेपाली पछिको दोस्रो भाषाको रूपमा मान्यता दिनुपर्ने भनेर यहाँ प्रोपगन्डा गरियो। जस्तो त्यो त्यति बेला उपराष्ट्रपति बनेको एउटा राष्ट्रपति रामवरण यादव बन्यो, उपराष्ट्रपति त्यो कस्तो पहिलो उपराष्ट्रपतिको कस्तो नाम चाहिँ त्यो ठ्याक्कै त्यो एकजना के झा भन्नेले त हिन्दीमै शपथ लिए होइन। त्यो मात्रै होइन, करिब यो उपेन्द्र यादवदेखि लिएर यो करिब 55-56 जना सांसदहरूले यो मुद्दा चाहिँ उठाए, जबकि नेपालमा हिन्दी भाषी भनेको आधा पर्सेन्ट पनि छैन होइन। र अब यसलाई नेपाली पछिको दोस्रो ठुलो भाषाका रूपमा मान्यता दिनुपर्ने भनेर 65 भदौ 2मा 2065 साल भदौ 2 गते भारतीय जनता पार्टीको राष्ट्रिय स्वयंसेवक सङ्घ आरएसएसले एउटा विज्ञप्ति नै जारी गरेको छ 65 साल भदौ 2 गते होइन। यो तपाईँको के छ भन्दा उपेन्द्र यादवसँग 65 साउनमा गरिएको कुराकानीमा आधारित भनेर सरोजराज अधिकारीले जासुसीको जालोको पृष्ठ 58मा यो कुरा उल्लेख गरेका छन्। र जस्तो त्यो हिन्दी भाषीको उसमा भाजपाको पनि समर्थन छ। मैले यहाँ त्यो आरएसएसका मान्छेहरूलाई त्यसै पहेँलो कात्रोधारी भनेको होइन कि, त्यसैले हामीले पृथ्वी पत्र वैदिक समाजवादको जगको हिन्दुत्व भनिरहेको कारण यहाँ हो होइन। यो मैले यो आरएसएसका यिनलाई यो पहेँलो कात्रोधारी मैले त्यसै भनेको होइन है। त्यो भाजपाको समर्थन रहेको सो मागबारे आरएसएसका वरिष्ठ प्रचारक इन्द्रेश कुमारले के भनेका छन् भने त्यति बेला नेपाली भाषा पहिलो र हिन्दी भाषा दोस्रो हुनुपर्छ भन्ने हाम्रो माग हो। र आरएसएसले यो माग पुरा नभए भारतमा रहेका 17 लाख नेपालीलाई अप्ठ्यारो पर्ने चेतावनी त्यति बेला दिएको छ। यो 65 साल भदौ 2 गते भनेपछि यता यो मोहन विक्रम सिंह र चित्रबहादुर के.सि.हरूले यही एजेन्डा बोकेका छन्, हिन्दी भाषालाई राष्ट्रभाषाको मान्यता दिनुपर्छ भनेर। त्यो तपाईँले प्रष्ट रूपमा हेर्न सक्नुहुन्छ होइन। गौतम बुद्ध उडिसामा जन्मिएको हो भन्ने हिन्दी भाषालाई राष्ट्रभाषामा मान्यता दिनुपर्छ भनेर यो बोल्नेमा यो लेख्ने बोल्नेमा मोहन विक्रम सिंह र यो एजेन्डा बोक्नेमा चित्रबहादुर के.सि पनि हो। यो यति खतरनाक पात्र हो यो, होइन? यहाँ बाहिर अमेरिकी साम्राज्यवाद, भारतीय विस्तारवाद भनेर चर्का कुरा गरेर मात्र त होइन नि त, होइन? अब यहाँनिर इन्डियनहरूको उद्देश्य के हो भने यो कसरी रको काम चित्रबहादुर के.सि र मोहन विक्रमहरूले गरेका छन्, अर्थात् जस्तो माओवादीहरूले कसरी रको काम गरे, जस्तो बाबुराम भट्टराई जस्ता एजेन्टहरूले कसरी रको काम गरे, इन्डियन इन्टेलिजेन्स एजेन्सीको काम गरे यो कम्युनिस्ट ब्यानरभित्र, जस्तो पुष्पलाल जस्तो उसले कसरी रको एजेन्टको रूपमा काम गर्यो, उनीहरूको मिसनको रूपमा काम गर्यो, यो बुझ्नका निमित्त एजेन्डा हेर्नुपर्छ क्या, नारा होइन। नारा त उनीहरू के भन्छन्, अमेरिकी साम्राज्यवाद। अब अहिले भर्खरै भने नि, यो विदेशमा रहेका सबै जनिकरण कामदारलाई सिआइएले कब्जा गर्यो र यहाँ अमेरिकी साम्राज्यवादले कब्जा गर्यो भने, जब उनी आफै तपाईँको अमेरिकी एजेन्सीको कारिन्दाको रूपमा काम गरेका छन्, नेपालमा भारतीय एजेन्सीको रूपमा उनले काम गरेका छन्, होइन? जस्तो यो तराईमा त यो हिन्दी भाषाको कुरा तपाईँको कुन कोणबाट आएको थियो भने, जस्तो मैले अघि नै तपाईँलाई डाटा भने 58 सालको 0.47% छ जम्मा हिन्दी भाषी। अब त राष्ट्रभाषा आधा पर्सेन्ट पनि बोल्ने छैन यहाँ, होइन? तराईमा त थारू बोल्छ, अवधि बोल्छ, मिथिला भाषा बोल्छ, त्यहाँको लोकल भाषा, होइन? यो डिजाइन के हो भन्दा नेपाललाई इन्डियनहरूको धेरै पुरानो डिजाइन हो। जस्तो पूर्वी पाकिस्तान विभाजन गर्दा 1971मा जस्तो बङ्गलादेश बन्यो, त्यो तपाईँको बङ्गलादेश के भन्दा उनीहरू इस्लामै थिए। जस्तो बङ्गलादेशका पनि मुसलमान नै हुन्, पाकिस्तानका पनि मुसलमान, पूर्वी पाकिस्तानका पनि मुसलमान थिए, पश्चिम पाकिस्तानको पनि मुसलमान थिए। तर पूर्वी पाकिस्तान के को आधारमा विभाजन भएर बङ्गलादेश बन्यो भन्दा भाषाको आधारमा, होइन? इन्दिरा गान्धीले त्यहाँनिर प्रयोग गरेकी थिइन् कि जस्तो बङ्गाली भाषाको आधारमा, होइन? एक देश दुई राष्ट्रियताको कोणबाट जस्तो विभाजन गराइदिन् इन्दिरा गान्धीले। जो ब्रिटिसले जसरी 1947मा तपाईँको के भन्दा भारत ब्रिटिसले छोडेर जाँदाखेरि जस्तो 1925मा आरएसएस गठन गरायो ब्रिटिसले, 39मा मुस्लिम लिग गठन गराएको छ मोहम्मद अली जिन्नाको नेतृत्वमा। जस्तो मुस्लिम लिगले के एजेन्डा बोकेको थियो भन्दा एक देश दुई राष्ट्रियता बोकेको थियो। त्यो एक देश दुई राष्ट्रियतामा उसलाई इस्लाम एजेन्डा बोकाइदिएको थियो मोहम्मद अली जिन्नालाई, र त्यही आधारमा ब्रिटिसहरूले हिन्दुस्तान र पाकिस्तान विभाजन गरिदिए 1947मा। अब इन्दिरा गान्धीले के गरिन् भन्दा एक देश दुई राष्ट्रियता त्यो भाषिक आधारमा पूर्वी पाकिस्तान विभाजन गरेर बङ्गलादेश चाहिँ के भन्दा चाहिँ निर्माण गर्न चाहिँ सहयोग गरे र आजको बङ्गलादेश त्यसरी बनेको। र इन्दिरा गान्धीको नेपाल विभाजन पनि उनको के भन्दा एक देश दुई राष्ट्रियताको कोणबाट गर्ने योजना रहेको कुरा त आरके यादवको मिसन रमा छ। त्यो आरके यादवको मिसन रमा भएको यो एजेन्डा मोहन विक्रम घरती र चित्रबहादुर के.सि बोके। तपाईँले यसरी बुझ्नुपर्छ। मैले यो किन ल्याएको भन्दा जस्तो हिन्दीलाई मान्यता दिनुपर्छ भन्ने त्यो एक देश दुई राष्ट्रियताको एजेन्डा अन्तर्गत ल्याइएको हो क्या। किनभने अब सङ्कटकाल नलागेको भए नेपालको तराई टुक्र्याउने इन्दिरा गान्धीको योजना भएको कुरा त आरके यादवले नै सार्वजनिक गरेका छन्। चित्रबहादुर र मोहन विक्रमहरू त्यो मिसनमा सामेल रहेको कुरा मोहन विक्रमको हिन्दी भाषालाई मान्यता दिनुपर्छ भनेर लेखेको त्यति बेला आर्टिकलै छ त्यो, होइन? त्यो गौतम बुद्ध उडिसामा जन्मे, हिन्दी भाषालाई मान्यता, त्यो 2059 साल, मलाई फागुन या चैत यो दुईटा महिनामा एउटा हो, मलाई फागुन 29 हो या चैत 29 हो एक्ज्याक्ट, तर 59 साल हो त्यो। तपाईँले कान्तिपुर पब्लिकेसनको लाइब्रेरीमा गएर त्यो पत्रिका खोजेर पनि हेर्न सक्नुहुन्छ। मैले अघि नै भने डाक्टर ऋषिराज बराल, अनिल शर्मा बिरोही र महेश्वर दाहालले सम्पादन गरेको त्यो एउटा मार्क्सवाद र आजको राजनीति यस्तै के भन्ने छ, त्यो पुस्तकमा पनि त्यो रेफरेन्ससहित राखिएको छ। यति खतरनाक पात्र हो मोहन विक्रम सिंह घरती र उनको कारिन्दाको रूपमा काम गरेका चित्रबहादुर के.सि। त्यसैले मैले यो नयाँ पुस्ताले यो बुझ्न जरुरी छ क्या, होइन? किनभने मान्छे अब यो अब अहिलेको मुभमेन्टमा अमेरिकन प्रभाव छ, मैले यसको अर्थ त छैन भनेको फेरि होइन, यसको अर्थ यिनीहरू सही भन्ने होइन क्या, होइन। जस्तो अब यिनीहरू जस्तो अहिले यिनीहरूको छटपटाट के हो भन्दाखेरि जस्तो हिजो जस्तो चित्रबहादुर, मोहन विक्रम घर्तीहरू, प्रचण्डहरू, बाबुरामहरू अथवा बीपी गिरिजा अब भारतमा रहेकाहरूले इन्डियन ब्यानरबाट वेस्टर्नको काम गरे। अब अहिले आएका उनीहरू के भन्दा पश्चिममा पढे लेखेका भए, अब यिनीहरू जस्तो यो पार्टी त इन्डियामा जन्मेको पार्टी भएन नि त। हिजोका काङ्ग्रेस, कम्युनिस्ट, माओवादीहरू यिनीहरू त सबै के भन्दा इन्डियामा जन्मिया पार्टी भए। अब जस्तो अहिलेका यिनी पार्टी त यही नै गठन भएका पार्टी भयो, अहिलेको नयाँ युग अनुसार यिनीहरू आए होइन। जस्तो यिनीहरूले जस्तो यो मोहन विक्रम चित्रबहादुर जस्ताले कसको काम गरे भन्दा इन्डियन ब्यानरमा पश्चिमाको काम गरे होइन। त्यसले यसरी चाहिँ यो बुझ्न सकिन्छ। जस्तो यो हिन्दी भाषाको कुरा कसरी आएको छ भने यो ठ्याक्कै एक देश दुई राष्ट्रियता, नेपालको तराईलाई विभाजन गर्ने। जस्तो इन्डियाको त तिनवटा सके सिक्किम, सिक्किम सकिन्न भुटान, भुटान सकिन्न एक देश दुई राष्ट्रियताको आधारमा यसलाई टुक्र्याउने। त्यसले अहिलेको यो निर्वाचनको एउटा पोजिटिभ पक्ष के हो भने यो जति पनि मधेसवादीहरू बढाइदिए नि एकदम पोजिटिभ हो क्या। अब यो खालका अब जस्तो यहाँ हाम्रो अरुण कुमार सुवेदीजीहरू भन्नुहुन्छ कि अब उहाँहरू आफै उहाँको परिचय मैले बढी टिप्पणी गरिनँ, उहाँहरू यहाँ कम्युनिस्ट बन्ध्याकरण भन्नुहुन्छ, कम्युनिस्ट हो नि यिनीहरू, उहाँहरू इन्डियन बन्ध्याकरण भयो भन्न सक्नुहुन्न क्या, किनभने उहाँहरूलाई त्यो इन्डियन बन्ध्याकरण भयो भन्न त उहाँहरूले सक्नुहुन्न, कि भारतीय सीमापार आतङ्ककारीहरू बन्ध्याकरण भयो भन्न त उहाँहरूले सक्नुहुन्न होइन। किनभने यस किसिमका चित्रबहादुर, मोहन विक्रमहरू, माओवादी सीमापार आतङ्ककारीहरू, माधव नेपालहरू, स्वयं बीपी कोइराला, गिरिजाप्रसाद कोइरालाहरू त दिल्लीबाट चलाइएका थिए। दिल्लीको भारतको सीमापार आतङ्कवाद मार्फत नेपालमा स्थापित भएका राजनीतिक समूहहरू बन्ध्याकरण भयो भन्न उहाँहरूले सक्नुहुन्न, किनभने उहाँहरूको नसो त्यहीँ छ। कम्युनिस्ट बन्ध्याकरण, यी कम्युनिस्ट हुन् होइन। अब यो म यहाँनिर कहाँनिर तपाईँहरूलाई भन्छु भने जस्तो नेपालको यो हिन्दीको कुरा किन उठाएको थियो भने त्यो 62-63मा त्यो ठ्याक्कै एक देश दुई राष्ट्रियता, मैले अघि नै भने तपाईँको जस्तो पूर्वी पाकिस्तान के भन्दा धर्मको आधार, हिन्दुस्तान पाकिस्तान धर्मको आधारमा विभाजन गराए। 1939को मुस्लिम लिग जो मोहम्मद अली जिन्नाको उसमा ब्रिटिसले गठन गराएको थियो एक देश दुई राष्ट्रियता भनेर। तर पूर्वी पाकिस्तान र पश्चिम पाकिस्तान विभाजन भयो, जो पूर्वी पाकिस्तान विभाजन भएर बङ्गलादेश बन्यो, त्यो गर्दाखेरि भाषाको आधारमा हो, बङ्गाली भाषाको आधारमा, त्यो त धर्मको आधारमा होइन। अब यहाँ इन्डियनहरूले त्यही भाषाको आधार प्रयोग गर्नको निम्ति यो हिन्दीको कुरा नेपालमा उठाउनुको कारण त्यो हो। जस्तो यो जयप्रकाश गुप्ताहरू एकदम त्यति बेला चाहिँ निकै तपाईँको एक्टिभिटी पनि यो भ्रष्टाचारमा परेर अब यो सुशीला कार्कीले गरेको एउटा पोजिटिभ हो, यो जयप्रकाश गुप्ताको भ्रष्टाचारमा गएर राजनीति सक्दैनौँ, सुशीला कार्कीजीको यो चाहिँ एकदम पोजिटिभ पक्ष मान्नुपर्छ। म उहाँको अरू कुरासँग सहमत छैन। यो एउटा दुष्टलाई ठेगान लाउने काम चाहिँ नि उहाँको अत्यन्त पोजिटिभ पक्ष हो है। अब यो जस्तो भारतमा जब स्वतन्त्रता आन्दोलनको क्रममा एक देश दुई राष्ट्रियता उठेको थियो, जस्तो 1940देखि मोहम्मद अली जिन्नाले भारतमा मुस्लिम लिग सामाजिक व्यवस्था र हिन्दू सामाजिक व्यवस्था भएका दुई राष्ट्रियताको मुलुक भनेर उनले व्याख्या गरे। त्यसको आधारमा 1947मा हिन्दुस्तान पाकिस्तान विभाजन भयो र तराईमा यो मधेसवादी दलहरूले हिन्दीलाई तराईको जो सम्पर्क भाषा बनाउनु पर्छ भनेर उनीहरूले हिन्दी भाषी र गैर हिन्दी भाषी गरी जुन दुई राष्ट्रियता मुलुक भनेर व्याख्या गर्न खोजे 62-63मा, त्यसको समर्थनमा मोहन विक्रमले लेखे। यो लेखेको उनी छ, त्यो कान्तिपुरमा पनि छ, हाँकमा पनि छ होइन। भनेपछि त्यही मिसनका हुन् चित्रबहादुर के.सि। यति खतरनाक पात्र हो कि यो त के भन्दा एउटा लठुवा होइन। अब एउटा लठुवा मान्छे यस्तो लठुवा प्रयोग गर्ने हो।
होइन, जस्तो प्रचण्ड बाबुराम जस्तो तपाईँको एजेन्टले त यहाँ क्रान्ति गर्छन् भनेर चाहिँ तपाईँको के भन्दा 20-22 हजारले 17,000 मारिए, 5,000 बेपत्ता पनि मारिएकै हुने, 22-25 हजार मान्छे मारिए होइन, लाखौँ घाइते भए भने अब यसो गाउँले भाषा चाहिँ मिठो बोल्न जानेको अब यस्ता बेकुफले त के भन्दाखेरि सर्वसाधारणलाई त अल्मल्याइदिइहाल्छ होइन। र जसरी एक देश दुई राष्ट्रियताको आधारमा 1947 अगस्त 15 मा भारत स्वतन्त्र हुनुभन्दा एक दिन अगाडि भारत विभाजित भएर जिन्नाको नेतृत्वमा पाकिस्तान निर्माण भयो, त्यस्तै 1971 मा शेख मुजिबुर रहमानको नेतृत्वमा बङ्गलादेश निर्माण भयो। यो दुई राष्ट्रियताको प्रश्नमा मुलुक विभाजन भएको थियो र मोहन विक्रम र चित्रबहादुर के.सि.हरू हिन्दी भाषाको समर्थन गरेर यही इन्डियन एजेन्डा रको एजेन्डालाई उनीहरूले चाहिँ के भन्दा अनुमोदन गरेका थिए। त्यसकारण चित्रबहादुर के.सि.को उसलाई हेर्ने हो भने यसरी हेर्नुपर्छ। त्यति बेलाका तत्कालीन एमाले नेता रामचन्द्र झाले एउटा आर्टिकल लेख्नु भएको थियो त्यति बेला होइन, त्यो उहाँको आर्टिकल 2065 साल साउन 5 गते नेपाल साप्ताहिकमा प्रकाशित भएको छ, रामचन्द्र झाको आर्टिकल। उहाँले यो जयप्रकाश गुप्ता भन्ने यो भ्रष्ट, अब होइन, यो एउटा भ्रष्ट, यो कुख्यात, त्यो रामचन्द्र झाले के लेख्नु भएको छ भने जयप्रकाश गुप्तामा विद्रोही तमिल नेता प्रभाकरण बन्ने लालच देखिन्छ, त्यो सपना देख्न थाल्नुभएको महसुस हुन्छ। उपेन्द्र यादव चाहिँ मोहम्मद अली जिन्ना बन्ने सपना पालिरहनु भएको छ। भनेपछि यी दुइटै के भन्दा नेपाल विखण्डनको यात्रामा छन् भनेर रामचन्द्र झाले लेख्नु भएको यो 2065 साउन 5 मा। त्यसको निमित्त अब उनीहरूले यो हिन्दी भाषाको कुरा उठाएका थिए होइन। आखिर नेपालको तराईमा त हिन्दी भाषी त थिएन र त्यसलाई समर्थन मोहन विक्रम सिंह र चित्रबहादुर के.सि.ले गरेका छन् र मोहन विक्रम सिंहको त आर्टिकल नै छ, नेकपा मसालले गरेको छ, राष्ट्रिय जनमोर्चाले गरेको छ, हिन्दी भाषालाई राष्ट्रभाषा बनाउनु पर्छ भनेर होइन। मैले अघि नै भने नि तपाईँको नक्कली लुम्बिनी इन्डियनले बनाएको छ, अरू सबै भयो, त्यो हिमाल देखाउन त सकेन। भने गौतम बुद्ध उडिसामा जन्म्यो भनेर लेख्ने मान्छे मोहन विक्रम र यो बोकेर हिँड्ने चित्रबहादुर के.सि। अब चित्रबहादुर र मोहन विक्रमहरूले हिजो इन्डियन लाउरेहरूलाई बेकुफ बनाएका थिए। अब यहाँका तपाईँको चाहिँ इन्डियामा भएका लाउरेहरू अब यसले क्रान्ति गर्छ भनेर हिँडेका थिए। मोहन विक्रमले एकदम क्रान्ति गर्छ, चित्रबहादुरले क्रान्ति गर्छ भनेर हिँडेका थिए। यिनीहरूको अहिले पनि धन्दा के हो भन्दा तिनी सोझा लाउरेहरूबाट लेबी सेबी उठाउने र जीवन चलाउने यिनीहरूको धन्दा चाहिँ यिनीहरूको ऊ हो क्या, प्रोजेक्ट हो क्या, यो त्यो पार्टी होइन, प्रोजेक्ट हो। अब यिनीहरूको सिद्धि हो अहिले। अब त्यो चित्रबहादुर मोहन विक्रमको कुरा त के भयो र, एमालेकै सिद्धि हो, माओवादीकै सिद्धि हो, काङ्ग्रेस नै सिद्धि हो होइन। अब यो काङ्ग्रेस विधिवत विघटनको यात्रामा मात्रै हो। त्यो यिनीहरू समाप्त भइसकेपछिको यो छटपटाट हो। जसो अहिले ओलीले के भन्ने रहेछन् भने म यो एससिओमा उसमा चिनमा गएँ, त्यो परेडमा भाग लिएको हुनाले, पुटिनसँग हात मिलाएको हुनाले मलाई यो भयो। यो एक रातमा आएको होइन क्या ओलीले। अब ओली भनेको कस्तो मान्छे हो भने म्याद सकिएको एमसिसी 3 पटक म्याद थप्ने होइन। त्यही ओलीको सरकार हुँदा होइन युक्रेनको पक्षमा संयुक्त राष्ट्रसङ्घमा मतदान गरेको। आर्जो राणा गएर त संयुक्त राष्ट्रसङ्घमा युक्रेनको पक्षमा मतदान गरेकी छिन् होइन। पुटिनसँग हात मिलाएर मलाई फाले भन्दो रहेछ होइन। यी भनेका यस्ता बेकुफहरू हुन् क्या। बाहिर के भन्दा एकदम नारा चाहिँ के भन्दा चर्का चर्का दिने। अब यो बेकुफहरू हुन्छन् फेरि, यस्ता बेकुफहरू तपाईँको कस्ता हुन्छन् भने यो एउटा नितान्त अन्धभक्त झोले हुन्छ नि, त्यो खालको एउटा पङ्क्ति पछाडि लागिराखेको हुन्छ। हेर्नुहोस् यो दुई चारजना दुई चारजना अब यस्तो हुँदो रहेछ यो, किनभने सबैमा विवेक त हुँदैन मान्छेमा होइन। अब भनेपछि अब यो यहाँ अब यसो गाउँले पारामा भाषण शासन पनि गर्न जान्ने मान्छेले त गहिरी गरी दस्तावेज त पढाए होइन नि त, सबैले त दस्तावेज त पढाए हुँदैन, डकुमेन्ट त पढाए हुँदैन।
जस्तो मैले यहाँ ल्याएँ नि दरभङ्गा प्लेनमदेखि लिएर अहिले यो जति पनि म तथ्यमा बोलेको छु, कथ्यमा बोलेको छैन, होइन। भनिसकेपछि यो सबै कुरा त उनीहरूले हेरेका हुँदैन नि, बाहिर नारा दिएका हुन्छन् नि त, होइन, एकदम चर्का चर्का नारा दिएका हुन्छन्, त्यो नारा मात्रै हेरेका हुन्छ मान्छेले। जस्तो माओवादी पनि अब यो युएसएडआइडीको कर्मचारी प्रचण्ड भन्ने सिपी गजुरेल जिल्ला नै थाहा रहन्छ। मैले सोधेको थिएँ उहाँलाई, होइन त्यो त प्रचण्ड आफै के भन्दा कान्तिपुरको सहप्रकाशन नेपालमा उनको त्यो आएको छ प्रचण्डको अभिव्यक्ति, मैले केही समय युएसएडआइडीमा काम गरेँ भनेर भनेको उहाँलाई नै थाहा रहन्छ, होइन। अब बाबुराम त बरु कोलम्बो प्लान अन्तर्गत रमा फिट गरेको कुरा त, इन्डियनसँग जोडिएको कुरा त सबैलाई जानकारीकै विषय रह्यो, जेएनयुमा पढेको। अब प्रचण्डको विषयमा सिपी गजुरेलजीको लेभलको तपाईँको नेतृत्वलाई पनि जानकारी रहेनछ भनेपछि तपाईँ भन्नुहोस्, होइन, साधारण मान्छेले त कसरी भन्ने यी एजेन्टहरूलाई, होइन। सामान्य मान्छेले त तपाईँको चाहिँ के भन्दा अब यो क्रान्ति नै गर्छ होला, यो नै गर्छ होला भनेर हिँड्ने भए यो यस किसिमका मान्छे हो नि, होइन। अब अहिले यिनीहरूको छटपटाट के हो भने अब अहिले यिनीहरूलाई तपाईँको चाहिँ के भयो भने जुन शक्तिले यिनीहरूलाई हिजो संरक्षण गरेको थियो, जस्तो शीतयुद्धकालमा चित्रबहादुर जस्ताहरूलाई किन संरक्षण गर्यो, मोहन विक्रम जस्ता, पुष्पलाल जस्तालाई भने त्यति बेला सोभियत सङ्घ शक्तिमा थियो, चीनमा माओकै सत्ता थियो, वास्तविक कम्युनिस्टलाई रोक्नका निमित्त यिनीहरूलाई प्रयोग गरिएको थियो, होइन, रियल कम्युनिस्टलाई उठ्न नदिनका निमित्त, होइन। जस्तो तपाईँ मनमोहन अधिकारी, अब केशरजङ रायमाझीहरूको सिधै माओ खुर्सेपहरूसँग सम्बन्ध थियो, तर यो मोहन विक्रम सिंह, चित्रबहादुर केसीहरूको के भन्दा त्यो रको एजेन्ट, सिआइएको एजेन्टसँग भएको सम्बन्ध, एजेन्सीसँग, किन रियल कम्युनिस्टहरूलाई रोक्नका निमित्त यिनीहरूलाई तयार गरियो। केटाकेटीमा हामीले पनि होला भनेर हामी पनि भ्रममा पऱ्यौँ, मै पनि भ्रममा परेँ यिनीहरूको, होइन। जस्तो हामी जस्ता मान्छेलाई पनि यिनीहरूले चाहिँ भ्रममा पारे नि त्यो समयमा, धेरै युवाहरूलाई यिनीहरूले चाहिँ बर्बादी गरे। अब अहिले के हो भन्दा यिनीहरूको सकियो, होइन, यिनीहरूको प्रयोग सकियो। प्रयोग सकिएपछि यो निलो क्रान्ति मार्फत अब यो राष्ट्रिय स्वतन्त्र पार्टी आयो। आइसकेपछि अब यिनीहरूलाई अहिले छटपटाट के हो भन्दा बल्ल यिनीहरूले हिजो यो देश ध्वस्त गरेर प्रयोग भएका कारणले अहिले चाहिँ यिनलाई राष्ट्रवादको याद आइरहेछ। त्यसले चित्रबहादुरजीको अभिव्यक्तिलाई बुझ्दाखेरि यो आम नेपालीले यसरी बुझ्नुपर्छ, होइन। अब उनी त के भन्दा प्रचण्ड बाबुरामका पनि गुरु हुन्, उनीभन्दा पनि सिनियर नेता हुन्, होइन। अब अहिले उनलाई यो अब किन भन्दाखेरि अब अहिले उनको अलि अब एकदम मिठो भाषामा बोल्ने, गाउँले भाषामा बोल्ने भए हुनाले यो यिनलाई चाहिँ के भन्दा बोल्न लगाइरहेछ, होइन। त्यसले यो आम वैदेशिक रोजगारमा जानुभएका दाजुभाइ दिदीबहिनीहरूले अब यो बुझ्नु होला, किनभने तपाईँ हामीले पुराना खराब र नयाँ भनेका छौँ, यो नयाँबाट पनि चल्दैन। त्यसले नेपाल एउटा विशिष्ट राष्ट्र हो, यो हिमवत खण्डको केन्द्र हो, हिमवत खण्डको सभ्यता र संस्कृतिको केन्द्र हो। त्यसले हामीले जहिले पनि भनेका छौँ, निकास भनेको पृथ्वी पथको जगमा नेपाल एकीकरणको व्यवस्थापनसहित भूराजनीतिक शक्ति सन्तुलन कायम गरेर जानुपर्छ। यो अहिलेको गणितीय नयाँले पनि के भन्दा निकास दिन सक्दैनन्। भूराजनीति भनेको मजाक होइन। अब भूराजनीतिक शक्ति सन्तुलन गुमाउँदाखेरि के हुन्छ भन्ने कुरा त अहिले साउदी अरब हेर्नुहोस्, तपाईँहरू विदेशमा गएका भाइ बहिनीहरूले बुझ्नुहोस्, आज साउदी अरबमा किन इरानले आक्रमण गर्यो, आज तपाईँहरूले काम गरिरहेको कतारमा किन गर्यो, आज तपाईँहरूले काम गरिरहेको दुबईमा किन गर्यो, बहराइनमा किन गर्यो भन्दाखेरि भूराजनीतिक शक्ति सन्तुलन गुमाएर अमेरिकन कित्तामा रहेको हुनाले, होइन। त्यसले भूराजनीतिक शक्ति सन्तुलन गुमाउँदाको परिणाम हो कि उनीहरू युद्धमा लडेका त होइनन् नि। जस्तो साउदी, कतार, दुबई, बहराइन, यो त अमेरिका र इजरायलसँगको युद्ध हो, तर त्यो निशानामा किन पर्यो भन्दा भूराजनीतिक शक्ति सन्तुलन गुमाउँदाको परिणाम। त्यसले बाहिर भएका हाम्रा दाजुभाइ दिदीबहिनीहरूले के कुरा बुझ्न जरुरी छ भने भूराजनीतिक शक्ति सन्तुलन गुमाउँदाखेरि के हुन्छ, होइन? जस्तो हामी त फेरि संसारको पहिलो शक्ति बन्ने चीनको कोखामा छौँ। ताइवान एकीकरणपछि त चीन नेपालमा हात हाल्छ हाल्छ, होइन? त्यसैले हामीले यहाँ जस्तो आज युक्रेनले किन भयो? भूराजनीतिक शक्ति सन्तुलन गुमाएको भएर हो नि त, होइन? आज युक्रेन किन तहसनहस भयो? भूराजनीतिक शक्ति सन्तुलन गुमाएको भएर हो। त्यसले यो नयाँबाट पनि यो भूराजनीतिक शक्ति सन्तुलन कायम हुन सक्दैन। यो आम खाडीमा भएका दाजुभाइ दिदीबहिनीहरूले यो कुरा बुझ्नुहोस्, अरू साथीभाइलाई पनि बुझाउनुहोस्, होइन? घरका आमा बुबाहरूलाई पनि बुझाउनुहोस्। त्यसले नेपालको निकास भनेको उग्र कुराले हुँदैन, जार्गनले हुँदैन। त्यो निकास भनेको एकीकरणको जगमा, पृथ्वी पथको जगमा एकीकरणको लिगेसीको व्यवस्थापन सहित हो, होइन? त्यसले यो तपाईँहरूलाई जस्तो यो 62-63मा प्रयोग भएका यस्ता चित्रबहादुर के.सि जस्ताहरू, मोहन विक्रम सिंह जस्ता प्रचण्ड, होइन, अहिले यिनीहरूको रोदन भनेको के हो? यिनीहरूको राष्ट्रको चिन्ताले भएको रोदन होइन। फेरि यिनीहरूको औचित्य सकियो, नयाँ ल्याएको हुनाले दिएको रोदन हो। त्यसैले आम वैदेशिक रोजगारमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूले यो जोड र कोणबाट बुझ्नुपर्छ। धन्यवाद।